ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक सरुवा रोग अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ। नदिने उपाय गर्नुपर्दछ। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ। यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाउला भएको र शरीरबाट सर्ने संक्रामक सरुवा रोग अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ। डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुको साथै लामखुट्टेको पानी जम्न नदिने उपाय गर्नुपर्दछ।
हुँदैन। होइन, अहिले चाहिँ त्यो पौडी मात्रै खेल्नुपर्छ क्या उसले।
पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर छोपेर राख्नुपर्दछ।
यो पौडी 2-4 दिन खेल्छ कि।
यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा
यस्तोमा हेर्नु त।
पनि हुन सक्छ भन्ने कुरो अघि मैले भने नि।
दिउँसो पनि प्राय वा पुरा बाउला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ।
अब यो हेर्दाखेरि पानी परेर तपाईँले राखेको त होइन, झुकेर बसेको हो होइन, यस्तो पनि लडाइदिनु।
घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी
यहाँबाट निस्क्यो नि त आएर तपाईँलाई पनि भ्याइहाल्यो,
अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका।
दुर्गाजीलाई पनि भ्याइहाल्यो होइन, यति भ्यायो नि त, यस्तोले भ्याउँछ है लडाउनु।
धरान उपमहानगरवासीहरूमा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका। धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल। नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ।
यहाँ बार्ने
यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि लुगा
ल यता है, ऊ हाम्रो दिदी कहाँ
एकछिन है, यो
लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ।
छोप्नु चाहिँ छोप्नै भएको थियो, तर पनि पसिरहेको छ।
अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका।
पसिहाल्छ नि, छोप्दा पनि पसिहाल्छ। यहाँ यस्तो
धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल।
यहाँ आउनु त, यहाँ आउनु, ऊ नाच्दैछ नि, त्यहाँ नाच्दैछ नि, यहाँ देख्नुभयो, यहाँ देख्नुभयो कि देख्नु भएन है?
पछिल्लो समय देशव्यापी रूपमा डेङ्गु ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक सरुवा रोग
यो सबै डेङ्गुको बच्चा हो।
होइन रहेछ।
अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ।
ल यो यता भाइहरू
डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुको साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ।
के गर्ने? यहाँ त बेसरी थियो,
पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ।
त्यसलाई पौडी खेल्नु मिल्दैन कि,
यो लामखुट्टेले दिउँसो मात्र टोक्ने गमला, फुलदानी, खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने
हातले के दिँदैन अनि यो त हात त काम लाग्दैन रहेछ। यो फेरि भुट निस्क्ने हात कि
घामी लगाऊ कि होइन?
टायर आदिमा पानी जम्न नदिने
हान्ने हो ल है,
सुन्नु न, यसरी नराख्नु ल, यसरी नराख्नु।
उपाय गर्नुपर्दछ।
त्यो माथि ऊ भएको
पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ।
हातले दिँदैन अनि के आखा यो दैनी त चल्छ, यो त चल्दैन, यो बेकामै हो।
यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाउला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी
बिस्तारै राख्नु उठ्न आँट्यो, उठ्छ होला है। ला
यस्तो त ख्याल गर्नु पर्यो नि त।
यस्तो छ नि त नि।
उडेर
ल ल
परेवाला पानी कौन उहाँले फेरि यस्तो हुन्छ क्या।
यो त उड्ने आँटिसकेको छ।
के गर्नुभएको भनेको परेवालाई पानी अरे, परेवालाई पानी अरे।
के भन्नुभयो?
भनेर भएन, लार्भा भन्ने भन्छ क्या।
घरवाला त्यहीँ छ त।
वहीँ हो, वहीँ हो।
ल यहाँ चाहिँ उड्न आँटेको बेलामा
कति धेरै हो यो?
पखेटा लाग्नु लागिसकेको रहेछ।
यसलाई चाहिँ अब यसो गर्नुपर्छ क्या,
यहीँ खाने, नालीमा खानु नि त।
होइन, यहीँ चाहिँ नालीमा त झन्
उसलाई पौडी खेल्नु पाउनु।
गर्नुपर्छ। यसका लागि पानी जम्न सक्ने खानाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नु।